So here we are with the managing director, okay, plus organizer here. So let me talk with him. What's your name?
It's me, Prabal Gautam.
Okay, so Passion Entertainment सँग काम गर्दै हुनुहुन्छ है। Passion Entertainment काम गर्दै हुनुहुन्छ। सो कति वर्ष भयो यस्तो इभेन्ट गरिराख्नु भएको?
म प्यासन इन्टरटेनमेन्टको म्यानेजिङ डिरेक्टर प्लस फाउन्डर पनि म आफै हो। म आफैले 2 वर्ष अगाडि यो कम्पनी स्टार्ट गरेको हो। 2 वर्ष भयो कम्पनी स्टार्ट गरेको र मैले अहिलेसम्म एराउन्ड 7वटा इभेन्ट गरिसकेँ र आज यो मेरो एट्थ इभेन्ट हो। र अहिलेसम्म जति इभेन्ट गरिरहेको छु सबैमा जहाँसम्म लाग्छ सक्सेस सानो भयो भने सक्सेस पाइरहेको छु जस्तो लाग्छ मलाई।
सो लाइक डिफरेन्सेसहरू कतिको भन्नुभयो, सातवटा इभेन्ट गर्नुभयो भने सो चेन्जेसहरू के के आएको छ अहिलेसम्म?
ओके, मैले फर्स्ट इभेन्ट गर्दाखेरि मैले चाहिँ एउटा च्यारिटीको लागि गरेको थिएँ होइन। फर्स्ट इभेन्ट नै मैले एउटा च्यारिटीको लागि गरेँ र बर्दिया जिल्लामा भएको आगलागी पीडितहरूको लागि सहयोग गरेको थिएँ। र मैले अहिलेसम्म इभेन्ट गर्दै जाँदाखेरि चाहिँ नेपालमा पार्टी लभर्स अनि त्यसपछि इभेन्ट लभर्स मान्छेहरू धेरै रहेछन् भन्ने पाइरहेको छु। अनि अर्को कुरा, इभेन्ट गर्दाखेरि कुन ग्रुपलाई कुन मासलाई टार्गेट गरेर गर्नुपर्छ भन्ने कुरा बुझ्नु पर्दो रहेछ। र आजको इभेन्ट हामीले अर्गनाइज गर्नुको मेन कारण चाहिँ अहिलेको कलेज स्टुडेन्टहरू जुन गिटार बोकेर हिँड्छ, ड्रम सेट बजाउँछ, उनीहरूलाई हाम्रो समाजले हेर्ने एउटा दृष्टिकोण एकदम फरक छ क्या। के गर्छ उनीहरूले, उनीहरूले के गर्नु सक्छ, पढ्नुपर्छ, गिटार बजाएर केही नै हुँदैन भन्छ मान्छेहरूले होइन। तर उनीहरूले बिर्सिन्छ वर्ल्डमा अहिले बब मार्ली, त्यसपछि हाम्रो माइकल ज्याक्सनलाई बिर्सिन्छ। उनीहरू एउटा गिटार बजाएर गाएर नाचेर नाम कमाएको मान्छे हो होइन। यही सोचेर हामीले चाहिँ अहिलेको कलेज स्टुडेन्टहरूलाई प्लेटफर्म दिनको लागि यो इभेन्ट गरेको हो।
ओके, सो तपाईँको भोलिको आफ्नो पर्सनल न्यु इयरको प्लान चाहिँ के छ?
मेरो भोलिको पर्सनल न्यु इयर प्लान चाहिँ के छ भन्दाखेरि अब मैले फर्स्टमा आजको इभेन्टको चाहिँ समीक्षा गर्छु। आजको इभेन्ट सँगसँगै मैले 2070 सालमा के के गरेँ र के के गर्न बाँकी छ भनेर म लिस्ट बनाउँछु, समीक्षा गर्छु। त्यति नै हो प्लान, त्यस्तो स्पेसल केही पनि छैन।
Wow, but तपाईँको वर्ड्सले नै कस्तो इन्सपायरिङ भयो म। Thank you so much for talking with us and हाम्रो भ्युवरलाई केही भन्न चाहनुहुन्छ?
म भ्युवर्सको लागि चाहिँ म एउटा सानो म्यासेज के दिन्छु भन्दाखेरि तपाईँहरू जहाँ हुनुहुन्छ हामीलाई हेरिराख्नु भएको छ। हामीले चाहिँ विगत 2 वर्षदेखि इभेन्ट गरिरहेछौँ होइन। इभेन्ट गरिरहेछौँ, हामीले सबै क्षेत्रको मान्छेलाई ओगट्ने गरी इभेन्ट गरिरहेछौँ। फर्स्टमा हामीले डान्स पार्टी गऱ्यौँ, सेकेन्डमा चाहिँ भ्यालेन्टाइन डेमा डान्स पार्टी गऱ्यौँ। कतिलाई थाहा छ होला, छैन होला। हामीसँग एसोसिएट भएर काम गर्न चाहनुहुन्छ भने you are welcome होइन। तपाईँहरूको केही इभेन्ट छ भने हामी त्यसलाई म्यानेज गर्छौँ र मिलेर गर्न सकिन्छ। र अर्को कुरा चाहिँ यो नेपाली न्यु इयर हो, हामीले चाहिँ इङ्ग्लिस न्यु इयर होइन, नेपाली न्यु इयर, हाम्रो कल्चरलाई बिर्सिनु हुँदैन भन्न चाहन्छु। र लास्टमा ह्याप्पी न्यु इयर सबैजनालाई। Thank you.
तपाईँलाई पनि happy new year and thank you for talking with us.